केपी ओली बालाई।
केपी ओली बा यहाँ आइसकेपछि तपाईँहरूले पाहुना मनाइसकेपछि चाहिँ खास के परिवर्तन आयो त?
हजुर, यहाँ धेरै नै परिवर्तन आएछ। हाम्रो यहाँ गन्न सकिने गाडीहरू आउँथे, प्राइभेट गाडीहरू गन्न सकिने, फलानाको एउटा ढिस्कानाको एउटा भनेर हामी गन्थ्यौँ औँलामा भने अहिले यहाँ गाडीहरू राख्ने ठाउँै हुँदैन।
ए गर्न सकिने।
हामीले यहाँ पार्किङको व्यवस्था नै गरेका छौँ। अब त्यताभित्र लानलाई अहिले नमिलेको भएर अहिले बाटैमा पार्किङ गर्नु परेको छ। हजुरहरूले देख्नु भएको छ नि, यहाँ यी लाइनै गाडी मोटरसाइकल, यहाँ त अहिले असन इन्द्रचोक भन्दा नि बढी छ हजुर।
हजुर,
एकदमै एकदमै जग्गाको भाउ त महेश बस्नेत प्लस अहिले केपी बा आएपछि त यहाँको जग्गाको भाउ त कुरै नगर्नुहोस्, अब आनाकै 30-35 लाखमा पुगेको छ।
के छ जग्गाको भाउ चाहिँ के छ त यहाँ? बढेछ।
हजुर, एकदमै खुसी छ।
ल केपी बालाई के भन्नुहुन्छ त?
केपी बालाई त अब हामीले अप्ठ्यारो परेको बेलामा जो कोहीले साथ सहयोग गर्नुपर्छ भनेर हामी गुन्डुवासीको तर्फबाट हामीले साथ सहयोग गऱ्यौँ। अब केपी बाले चाहिँ सधैँ यहीँ बसिदिनुहुन्छ भन्ने हामी गुन्डुवासी समग्रको आग्रह छ। यही नै हो।
केही बा त दुई दिनको पाहुना मात्रै हो, भोलि त लाग्नुहुन्छ आफ्नो बाटो।
हजुर, हामी त सकेसम्म उहाँलाई यहीँ बसाउनलाई चाहिँ अनुरोध गर्छौँ।